यहाँ यता हेर्दा, यता यता। पहाड चढ्दा चढ्दा मेरो चप्पलको हालत हेर्नु। कति टाढो छ
थाना अब नजिकै छ।
मूर्ति चाहिँ कति वर्ष अगाडिदेखि थियो अंकल?
बाख्रा चाहिँ त्यहाँ माथि गयो, उहाँति गएको थियो कि त्यो कुरेलले पाती हाल्ने त्यहाँ माथितिर गएको।
Hi guys, welcome back to my new vlog. आज म आएको छु बाख्रा चराउन अनि मसँग छ एउटा मेरो भतिज। भतिज यता हेर। भतिज फेरि लास्टै लाज मान्छ क्या भतिजले है। भतिज चलाउने हो भन्छ, लाज मान्छ यार। हाम्रो बाख्रा चाहिँ उता छ, भाउजूले ल्याइराख्नु भएको छ। हामी चाहिँ गइरहेको छौँ माथि, भतिज र म है। ए के ठाउँ भन्छ भतिज यसलाई? यो माथि कुमाक। अनि यो कुमाक जाने बाटो हो? कुमाक जाने बाटो हो। अस्तितिर सधैँ मैले एक्लै भिडियो बनाउँथेँ, एक्लै भिडियो थियो, मोबाइल समात्ने एक्लै भिडियो बनाउने गर्थेँ। आज चाहिँ मैले पाइसकेँ मेरो क्यामराम्यान, मेरो भतिज हुन्छ क्यामराम्यान। क्यामेरा भतिजले समात्छ। भतिज यता हेर्न, लाज मान्छे यहाँ, यता हेर्दा, यता हेर, यता। भतिजको नाम के हो भन् त? हँ? पवन के? पवन चलाउने भिडियो हेर्छ कि नै? तेरो युट्युबमा आउँछ यो भिडियो भोलि। बाख्रा चाहिँ आउँदै होला नि तलतिर, तर हामी चाहिँ पुगिसक्यौँ माथि। माथि जान लाग्यो त्यो अग्लो डाँडा। अस्ति मैले भने, योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ यो पहाडमा चढ्न सकिन्छ होला, तर त्यो पहाडमा चढ्न सकिन्न भनेको थियो। त्यो पहाडमा हामी जाँदैछौँ चढ्नलाई। मेरो भतिज पनि अगाडि अगाडि हिँडिरहेछ। मेरो भतिज भइसक्यो अनि म चाहिँ यता छु। हिँड्न चाहिँ गाई सकिन्छ कि नै, यति हिँड्दा हिँड्दा चाहिँ, यति हिँड्दा त थाकिसक्यो। अब त्यो माथि डाँडामा यो पहाड हो। कुन पहाड हो भतिज? यो कुन हो? यो कि त्यो? यो माथि, यो माथि गाइस, यो माथि। मैले अस्ति योभन्दा अगाडिको भिडियोमा भनेको थिएँ यो माथि जान सकिन्न भनेर, तर जान सकिँदो रहेछ यो पहाड माथि पनि। अब बाटो चाहिँ यस्तो छ। यस्तो भतिज, बाटो यस्तै छ, यस्तै पिच हो गाइस। बाटो चाहिँ यस्तो ठाडै छ, पिच त पिचै छ तर ठाडो रहेछ बाटो। मेरो क्यामराम्यान भतिजले चाहिँ मोबाइल समातिरहेछ, भिडियो बनाउँदैछ भतिजले। अब म चाहिँ धेरै थाकिसकेँ। यता छन् हाम्रो बाख्रा। सबैभन्दा अग्लो पहाड गाइस, यो सल्यानभरिमा सबभन्दा अग्लो पहाड चाहिँ यही हो, यो कुम्भक मेला लाग्ने ठाउँ गाइस। यहाँ माथि छ अरे हाम्रो देउता थान, यो के भन्छ त्यो थानै भन्छ है, थान छ अरे। भदौ असोजको महिना चाहिँ यहाँ ठुलो त्यो हुन्छ अरे कि पूजा हुन्छ अरे। अनि त्यहाँ तल चाहिँ मेला लाग्ने ठाउँ चाहिँ त्यहाँ तल छ, यस्तो फिल्ड जस्तो छ, त्यहाँ चाहिँ मेला लाग्ने ठाउँ हो। तर मैले चाहिँ अस्ति यो डाँडामा जान सकिनँ होला भनेको थिएँ। मलाई चाहिँ थाहा थिएन गाइस यसमा यता बाटो छ भनेर मलाई थाहा थिएन, र बाटो चाहिँ रहेछ, धन्न बाटो चाहिँ बनाएको रहेछ। अस्ति चाहिँ म त्यो पहाडमा गएर खुस भएको थिएँ, तर आज म यो पहाडमा आएँ। कस्तो छ गाइस? यहाँ चाहिँ यो बाटो बनाउँदैछ, ट्याङ्कीहरू राखिरहेको रहेछ पानीको। पानी छ कि छैन?
पानी चाहिँ कहाँदेखि ल्याउँछ यहाँ? यति माथि पानीको धेरै समस्या गाइस, पानीको धेरै समस्या हुन्छ यहाँ। यति माथि छ, त्यसमा पनि पक्की बनाउँदैछ। कति पानी लाग्छ होला यसमा, कति पानी। हामी हिँड्दा हिँड्दा, हामी अंकल भतिज हिँड्दा हिँड्दा यहाँ थाकिसक्यो है। भतिज के भन्छ, भतिजले के भन्छ? भन्दैन। यहाँ अझै पनि मान्छे होला नि यो बाटो बनाउनलाई, पानी परेपछि पस्नलाई चाहिँ यहाँ चाहिँ त्यो बनाएको रहेछ। जाउँ हामी बस्दिउँ एकछिन, त्यसपछि लाग्नुपर्छ माथितिर, आफ्नो मन्जिलसम्म पुग्नुपर्छ गाइस। त्यसपछि फर्किने, हेर्ने फर्किने मात्र हो, धेरै बस्ने चाहिँ होइन। भाउजूहरूले चाहिँ बाख्रा तल चराइराख्नु भएको छ। भाउजूलाई भनेको हामी माथि हेरेर आउँछौँ बाख्रा चराउनु भने, अहिले गए त साँझै फर्किनुहुन्छ हजुरहरू, ढिलो हुन्छ, धेरै माथि छ भन्नुहुन्थ्यो। तर हामी आइपुग्यौँ, 2:05 भएको छ भर्खर, 2:05 आइपुग्यौँ गाइस। गाइस फाइनली गाइस आइपुग्यो हामी यो पहाडमाथि। हे ऊपर वाले, हमको रोज जिंदा रखना, हम ऐसे ऐसे जगह घूमते रहेंगे गाइस। ओ होइन भतिज? मैले सोचेको पनि थिएन गाइस म यहाँ आउँछु भनेर। हो हो, कस्तो चक्कर लाग्छ हो, यहाँदेखि तल हेर्नुपर्छ, यस्तो चक्कर। थट चस्मा निकाल। यहाँ चाहिँ मन्दिर बन्दैछ है, मान्छेहरू पनि टन्न रहेछ यता। यो मूर्ति चाहिँ कति वर्ष अगाडिदेखि थियो अंकल?
हजुर,
यो मूर्ति छ नि, कति वर्ष अगाडिदेखि हो?
यो कति 9 वर्ष भयो।
कति?
9 वर्ष।
9 वर्ष। पहिला थिएन?
पहिला थिएन।
यो मन्दिर मूर्ति केही थिएन पहिला?
मन्दिर त थियो, मूर्ति थिएन। मन्दिर पनि थियो, यस्तो चाख्नु थिएन, सानो सानो थियो। यो नयाँ बनाइसकेपछि मूर्ति राखेको।
यो नयाँ मन्दिर बनाइसकेपछि मूर्ति।
हजुर।
पहिला चाहिँ केसको हो त्यो, के अरे यहाँ?
त्यसै मौलो जस्तो थियो, काठको।
काठको पहिले जमानामा बनाएको।
जमानामा बनाएको।
त्यो कति वर्ष अगाडि बनायो त्यो थाहा छैन?
त्यो त थाहा छैन।
त्यो होला 1000 वर्ष है, त्यस्तै होला सर, धेरै पहिला।
हजुर।
यता चाहिँ सिमेन्ट गाई। आन त जाउँ। बादल त यहाँनिर देखिन्छ है, जाने हो यत्रीसम्म। चलो let's go guys, अब हामी जान्छौँ तल। यस्तो काम हुन्छ। हामी अब त्यहाँदेखि है, यो पहाडदेखि उता पल्लोपट्टिदेखि, यो पहाडको त्यो पहाडदेखि अझै हिँड्नु छ गाइस। माथि काम गर्दैछन् गाइस है। अनि मैले सोधेको त्यो मूर्ति कहिलेदेखि हो भनेर सोधेको, भन्दै थिए त्यहाँको अङ्कलले भन्दै हुनुहुन्थ्यो यो मूर्ति चाहिँ 9 वर्ष जति भयो अरे ल्याएको सिद्ध बाबा, सिद्ध बाबा नि, सिद्ध बाबाको मूर्ति चाहिँ 9 वर्ष भयो अरे त्यहाँ राखेको। तर यो मन्दिर चाहिँ बनाउन लागेको पनि नयाँ हो, तर योभन्दा पहिला अर्को थियो अरे, काठको मन्दिर थियो अरे। त्यो चाहिँ हजारौँ हजारौँ वर्ष, हजारौँ हजारौँ सालदेखि नै थियो अरे त्यो। अनि त्यो लाज मान्छ मेरो भतिजले, फोटो खिचिदिन्छु भतिज भन्दाखेरि नै नै भन्छ कि अरे। म गएर माथि गएर फोटोसोटो खिचेर आइसकेँ गाइस, तर भतिजले चाहिँ खिचेन। अब चाहिँ हामी जान लागेको तल, भाउजूहरू कुरेर बस्नुभयो होला, रात परिहाल्छ कहाँ जानुहुन्छ अहिले नजानु भन्दै हुनुहुन्थ्यो। तर के गर्नु, हामी मान्दैनौँ। हामी जुन ठाउँमा जान्छौँ भनेपछि हिँडिदिन्छौँ गाइस। भाउजू चाहिँ तलै हुनुहुन्छ, कतिखेर आउनुहुन्छ भनेर कुरेर बस्नुभयो होला। अनि अब त चाँडै पुगिहाल्छ, आउँदा मात्र हो, यत्रो चढ्नु थियो, त्यही भएर हिँड्न अलिक गाह्रो। अहिले त छैन गाई, अब यस्तै हो ओह्रालो, बाटो राम्रो छ, फ्याट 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 हिँड्दै गइहाल्छौँ गाइस हामी। त्यसमा पनि हाम्रो भतिज छ, भतिजले अघि तलदेखि मोबाइल समातेर क्यामराम्यान बनाइदिएको थिएँ मैले भतिजलाई। म चाहिँ खाँदैछु चोत्रा। हिँड्दा हिँड्दा पानी प्यास लाग्यो गाई, पानीको तिर्खा यसले मेट्छ कि चोत्राले है। भाउजूलाई बोलाउनु पर्ने हुन्छ। खै भाउजू भेट्नु भयो? हाँ, मेरो भतिज लागिरहेछ भाउजूलाई खोज्नलाई। आन्टी भन्न बेसरी तल चाहिँ को बसिरहेछ अरे, हामीलाई चाहिँ थाहा छैन। भतिज चाहिँ यहाँ लाजले यता बसिरहेछ। बाख्रा आयो कि फुपू सबै? हामी त घुम्या घुमै उहीँ माथि टुप्पामा गएर आयौँ। यता हुनुहुन्छ भाउजू। खै पानी?
पानी त तति त भयो होला।
हँ?
तति त भयो। यहाँ तल होला चिसो।
ल्याउनु भएन?
भर्खर आएँ।
है?
बाख्रा चाहिँ त्यहाँ माथि गयो, उहाँति गएको थियो कि त्यो कुरेले पाती हाल्ने त्यहाँ माथितिर गएको।
कहाँ?
ल ल ल ल।
गाइज म चाहिँ जान लागिसकेँ घर। आजको भ्लग यति नै। के कस्तो लाग्छ लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। Tata bye bye.